नमस्कार, यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मुम्बईमा ब्रिटेनका प्रधानमन्त्री किर स्टार्मरसँग भेटवार्ता गर्नुभयो। गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा जम्मू कश्मीरको सुरक्षा व्यवस्थाको समीक्षा गर्न बैठक आयोजना गर्नुहुनेछ। भारत र अस्ट्रेलियाले ठूला रक्षा सम्झौतामा हस्ताक्षर गरेका छन्। मौसम विभागले आज दक्षिण भित्री कर्नाटक र तामिलनाडु, पुडुचेरी र कराईकालका अलग अलग स्थानहरूमा भारी वर्षा हुने पूर्वानुमान व्यक्त गरेको छ। अनि महिला एक दिवसीय विश्व कप क्रिकेटमा आज भारत र दक्षिण अफ्रिका बीच म्याच हुँदैछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मुम्बईमा ब्रिटेनका प्रधानमन्त्री किर स्टार्मरसँग भेटवार्ता गर्नुभयो। बैठकमा व्यापार, रक्षा र सुरक्षा तथा महत्वपूर्ण प्रविधिको क्षेत्रमा भारत ब्रिटेन सम्बन्धलाई बलियो बनाउने विषयमा केन्द्रित थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, भारत र ब्रिटेन स्वाभाविक साझेदार हुन् र लोकतन्त्र, स्वतन्त्रता र विधिको शासन उनीहरूको सम्बन्धको आधार हो। मुम्बईमा ब्रिटेनका प्रधानमन्त्री किर स्टार्मरसँग संयुक्त संवाददाता सम्मेलनलाई सम्बोधन गर्दै श्री मोदीले भन्नुभयो, दुवै देश विश्वव्यापी स्थिरता र आर्थिक वृद्धिका लागि प्रतिबद्ध छन्।
भारत और यूके नेचुरल पार्टनर्स हैं। हमारे संबंधों की नींव में डेमोक्रेसी, फ्रीडम और रूल ऑफ लॉ जैसे मूल्यों में साझा विश्वास है। मौजूदा वैश्विक अस्थिरता के दौर में भारत और यूके के बीच ये बढ़ती हुई साझेदारी ग्लोबल स्टेबिलिटी और आर्थिक प्रगति का एक महत्वपूर्ण आधार बनी रही।
भारत ब्रिटेन विस्तृत आर्थिक व्यापार एवं व्यापार सम्झौताको बारेमा श्री मोदीले भन्नुभयो, यसले आयात लागत घटाउनेछ र युवाहरूका लागि रोजगारीका नयाँ अवसरहरू सृजना गर्नेछन्। उहाँले दुई देशबीचको व्यापार बढ़ने र यसले उद्योग र ग्राहक दुवैलाई फाइदा पुग्ने बताउनुभयो।
पिछले वर्ष हमने India UK technology security initiative launch किया। इसके तहत हमने क्रिटिकल एंड इमर्जिंग टेक्नोलॉजीज में ज्वाइंट रिसर्च और इनोवेशन के लिए एक मजबूत मंच तैयार किया। दोनों देशों की युवा पीढ़ी को इनोवेशन इस ब्रिज से जोड़ने के लिए हमने कनेक्टिविटी और innovation centre, joint AI research centre जैसे कई कदम उठाए हैं।
श्री मोदीले भन्नुभयो, लगभग एक दशकमा सबैभन्दा ठूलो ब्रिटेनको व्यापारिक प्रतिनिधि मण्डलको भारत भ्रमणले दुई देश बीचको साझेदारीमा नयाँ ऊर्जाको संकेत गर्दछ। उहाँले भन्नुभयो, दुई देशहरूले प्रविधि, रक्षा, शिक्षा र जलवायु परिवर्तनको क्षेत्रमा रणनैतिक साझेदारीको विकास गरिरहेका छन्। वैश्विक स्थिरताका लागि शान्ति र कूटनीतिको उल्लेख गर्दै श्री मोदीले गाजा शान्ति सम्झौताको स्वागत गर्नुभयो। उहाँले हिन्द प्रशान्त क्षेत्र, पश्चिम एसिया र युक्रेनमा शान्ति र सुव्यवस्था कायम गर्नु महत्वपूर्ण रहेको बताउनुभयो। प्रधानमन्त्री मोदीले भन्नुभयो, भारत र ब्रिटेन संयुक्त सैन्य अभ्यास कोंकण 2025 दुई देशहरूबीच समुद्री सहयोग सुनिश्चित गर्न एक महत्वपूर्ण कदम हो। उहाँले ब्रिटेनको रोयल एयर फोर्ससँग भारतीय वायु सेनाका उड़ान प्रशिक्षकहरूको संलग्नताले रक्षा सहयोगलाई बढ़ाउनेछ भनी बताउनुभयो। यसैबीच ब्रिटेनका प्रधानमन्त्री किर स्टार्मरले भारत र ब्रिटेनले भविष्यका लागि केन्द्रित आधुनिक साझेदारी निर्माण गरिरहेको बताउनुभयो। भारत ब्रिटेन व्यापार, आर्थिक र व्यापार सम्झौतालाई ऐतिहासिक क्षणको रूपमा वर्णन गर्दै श्री स्टार्मरले भन्नुभयो, शुल्कहरू घटाउँदा र एक अर्काको बजारमा पहुँच बढ़ाउँदा दुवै देशमा वृद्धि, जीवनमा सुधार र रोजगारी सृजना हुनेछ। श्री स्टार्मरले 2047 सम्ममा विकसित भारतको लागि श्री नरेन्द्र मोदीको दृष्टिकोण र प्रयासहरूको लागि बधाई दिँदै भन्नुभयो, भारत आफ्नो लक्ष्यलाई साकार पार्नका लागि सही मार्गमा छ र ब्रिटेन यसमा यात्रामा साझेदार हुन चाहन्छ। गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा जम्मू कश्मीरको सुरक्षा व्यवस्थाको समीक्षा गर्न बैठक आयोजना गर्नुहुनेछ। बैठकमा जम्मू कश्मीरका उपराज्यपाल, गृह मन्त्रालय, केन्द्रीय एजेन्सीहरू र जम्मू कश्मीर सरकारका वरिष्ठ अधिकारीहरू सहभागी हुनेछन्।
भारत र अस्ट्रेलियाले ठूलो रक्षा सम्झौतामा हस्ताक्षर गरेको छ। रक्षा मन्त्री राजनाथ सिंह र अस्ट्रेलियाका उप प्रधानमन्त्री तथा रक्षा मन्त्री रिचार्ड मार्लेसको उपस्थितिमा सम्झौतामा हस्ताक्षर भएको हो। यसअघि अस्ट्रेलिया भ्रमणमा रहनुभएका रक्षा मन्त्री राजनाथ सिंहले क्यानबेरामा मार्लेससँग भेटवार्ता गर्नुभयो। दुवै नेताहरूले रक्षा उद्योग, साइबर रक्षा, समुद्री सुरक्षा र क्षेत्रीय चुनौतीहरू सहित भारत अस्ट्रेलिया रक्षा सहयोगको सम्पूर्ण पक्षको समीक्षा गर्नुभयो भने विस्तृत रणनैतिक साझेदारीको महत्वलाई दोहोर्याउनुभयो। सोसियल मीडिया पोस्टमा श्री राजनाथ सिंहले भारतको रक्षा उद्योगको तीव्र वृद्धि र उच्च गुणस्तरको रक्षा प्रविधिको रूपमा विश्वव्यापी रूपमा भारतको बढ़दो विश्वसनीयतामाथि प्रकाश पारेको बताउनुभयो। श्री सिंहले सीमापार आतंकवाद र क्षेत्रीय स्थिरताको सामना गर्न अस्ट्रेलियाले गरेको सहयोगका लागि धन्यवाद दिनुभयो। उहाँले भन्नुभयो, दुई देशले स्वतन्त्र, खुल्ला र उत्थानशील इन्डो पेसिफिकका लागि सहयोगलाई अझ सुदृढ़ पार्नेछ। अर्कातिर अस्ट्रेलियाका रक्षा मन्त्री रिचर्ड मार्लेसले भारतसँगको नयाँ रक्षा सम्झौता दुई देशका सशस्त्र बलहरू बीचको परिचालन साझेदारीलाई बलियो बनाउनका लागि एक महत्वपूर्ण कदम भएको बताउनुभयो। यसैबीच रक्षा मन्त्री सिंहले अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजसँग पनि भेटवार्ता गर्नुभयो। एक सोसियल मीडिया पोस्टमा श्री सिंहले भारत र अस्ट्रेलिया बीचको द्विपक्षीय सम्बन्ध अझ प्रगाढ़ र बलियो हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको शान्ति योजनाको पहिलो चरणमा इजरायल र हमासबीच भएको सम्झौताको प्रधानमन्त्री नरेन्द्र मोदीले स्वागत गर्नुभयो। सोसियल मीडियामा पोस्ट गर्दै श्री मोदीले बन्धकहरूको रिहाई र गाजामा मानवीय सहायता वितरणले जनतालाई राहत दिने र दिगो शान्तिको लागि मार्ग प्रशस्त गर्ने आशा व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, सम्झौताले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको बलियो नेतृत्वलाई पनि प्रतिबिम्बित गर्दछ। पाकिस्तानको आईएसआई समर्थित आतंकवादी नेटवर्कको विरूद्ध पंजाब पुलिसले बब्बर खालसा अन्तर्राष्ट्रिय आतंकवादी समूहका दुई सदस्यलाई पक्राउ गरेको छ। पुलिसले जालन्धरका गुरजिन्दर सिंह र दिवान सिंहको साथबाट 2.5 किलो आरडीएक्स, आईईडी र रिमोट कन्ट्रोल बरामद गरेको बताइएको छ। निर्वाचन आयोगले आगामी बिहार विधानसभा चुनाव र विधानसभा उपचुनावहरूमा विपक्षी उम्मेद्वारहरूलाई लक्षित गर्न आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोगबारे राजनैतिक दलहरूलाई कड़ा निर्देश जारी गरेको छ। यी निर्देशिकालाई आदर्श आचार संहिता अन्तर्गत लागू गरिएको छ। आयोगले सोसियल मीडिया प्लेटफर्म र अन्य प्रकारका विज्ञापनमा गलत सूचना फैलाउन एआईको प्रयोग कड़ा प्रतिबन्ध लगाएको छ। यसका साथै सबै राजनैतिक दल र तिनका नेता, उम्मेद्वार, स्टार अभियन्ताकर्ताहरूले चुनाव प्रचारका लागि साझा भइरहेको कुनै पनि एआई सामग्रीलाई प्रमुखताका साथ चिन्ह लगाउनु पर्नेछ। प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा घोषणा गरिएको जीएसटी बचत महोत्सवले समाजका सबै वर्गहरूलाई लाभान्वित गरिरहेको छ। हाम्रा संवाददाताहरूले आन्ध्र प्रदेशको अर्थव्यवस्थालाई बढ़ावा दिने जीएसटी सुधारहरूको बारेमा एउटा रिपोर्ट प्रस्तुत गरेका छन्।
नए जीएसटी सुधारों से आंध्र प्रदेश के किसानों, कारीगरों, उद्योगों और छोटे व्यवसायों को बड़ा फायदा मिला है। 14 लाख से अधिक लोगों को रोजगार देने वाले मछली पालन उद्योग को इन कटौतियों से सीधा लाभ मिला है। मछली पकड़ने के उपकरण, मछली के तेल और डीजल इंजन और पंप जैसे सामानों पर जीएसटी पहले के 12 और 18% से घटाकर 5% कर दिया गया है, जिससे मछुआरा समुदायों पर वित्तीय बोझ कम हुआ है। इसके साथ ही दूध और उससे जुड़े उत्पादों पर जीएसटी घटने से राज्य के डेयरी क्षेत्र को सीधा फायदा मिला है।
मौसम विभागले आज दक्षिण भित्री कर्नाटक र तामिलनाडु, पुडुचेरी र कराईकालका अलग अलग स्थानहरूमा भारी वर्षा हुने पूर्वानुमान व्यक्त गरेको छ। यस्तै आगामी 2 दिन आन्ध्र प्रदेश, असम, मेघालय, तटीय कर्नाटक, केरला, माहे, नागाल्याण्ड, मणिपुर, मिजोराम, त्रिपुरा र उड़ीसाका केही स्थानहरूमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। भारतीय मौसम विभागले आन्ध्र प्रदेश, कर्नाटक र तेलंगानाका केही भागमा पनि मेघगर्जन र चट्याङ पर्ने पूर्वानुमान गरेको छ। महिला एक दिवसीय विश्वकप क्रिकेटमा आज विशाखापट्टनममा भारत र दक्षिण अफ्रिका बीच म्याच हुँदैछ। यो म्याच भारतीय समय अनुसार मध्याह्न 3 बजेदेखि शुरू हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज मुम्बईमा ब्रिटेनका प्रधानमन्त्री किर स्टार्मरसँग भेटवार्ता गर्नुभयो। गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा जम्मू कश्मीरको सुरक्षा व्यवस्थाको समीक्षा गर्न बैठक आयोजना गर्नुहुनेछ। भारत र अस्ट्रेलियाले ठूला रक्षा सम्झौतामा हस्ताक्षर गरेका छन्। मौसम विभागले आज दक्षिण भित्री कर्नाटक र तामिलनाडु, पुडुचेरी र कराईकलका अलग अलग स्थानहरूमा भारी वर्षा हुने पूर्वानुमान व्यक्त गरेको छ। अनि महिला एक दिवसीय विश्वकप क्रिकेटमा आज भारत र दक्षिण अफ्रिका बीच म्याच हुँदैछ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी 3:15 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।